अब बिहानै उठेर पानी लाउने टाइममा चाहिँ अब दिउँसो 9-10 बजी पानी लाउँदैछु फुलमा। साथीहरू हुन्छ कि हुँदैन भनौँ है त। लाउनु चाहिँ म लाउँदैछु, हेर्नुहोस् है त। यहाँ चाहिँ स्ट्रबेरी टुङ्गो बेकारको पानी लाउँदैछु बिहान बिहान नलाएर चाहिँ। मनदुखला कुरा चाहिँ के भयो भन्दाखेरि साथीहरू, यहाँ हेर्नु न, यसको चाहिँ फर्स्ट बेबी होइन नानी, यसको चाहिँ नानी चाहिँ हिजो खस्यो, मऱ्यो भनौँ न। अन्त पुर्यो पनि हामीले त ऊ चाहिँ अब अझै एकजना छ नानी, तर अब ठुलो चाहिँ मऱ्यो। च्याङ्जीमा सब्जी पकाउँदैछु साथीहरू, बिहान बिहानै उठेर हो। बिहान भनौँ निकै भइसक्यो टाइम त। अनि मेरो चाहिँ बिहानको यात्रा त्यस्तो हो गाइस। सब्जी खाना पकायो हो। आइज। अन्त आज chicken guys, chicken, chicken, chicken. लाखा ओ मन। सो गाइस, हिजो चाहिँ फुटबलले गर्दा निकै केटाहरूको खुट्टाहरू पनि बिक्यो हो, निकै जिउहरू पनि गल्यो बिचरा केटाहरूको। अनि मेरो पनि एउटा लेफ्टी खुट्टा चाहिँ हिजोसम्म राम्रै थियो, तर बिहान उठेको त दुखिरहेको रहेछ, त्यो चाहिँ अचम्म लाग्यो। त अहिले हुन्छ म खाना सब्जी पकाएर चाहिँ आज चाहिँ वार्मअप गर्नु छ ग्राउन्डमा हो। अन्त भोलि फेरि म्याच छ, त भोलि अब के कसो हुन्छ, I don't know guys, क्या होगा कल। यो चाहिँ हाम्रो बाला।
Thank you ल, पुरा।
पुराल बाला लिचे। अरे गुन्ला। यो चाहिँ उयो चाहिँ एक्लै परदेखि ऊ आफैले लिएको रहेछ।
तिम्रो उयो ल।
खतरा, खतरा।
उयो चाहिँ तिम्रो उयो ल, के भन्छ?
रोज। होइन, महँगो के कुर्छ साथीहरू, आज चाहिँ ची बनाउनुको लागि रहेछ। त्यो पुनलले एक्लै लिएको अरे हो, ठेल्दै, ठेल्दै, ठेल्दै। करा, करा। वाइ, वाइ, थालो हलङ। बिहान बिहानै अचार खाने चाहिँ यस्तो आप्पाले चाहिँ फेरि पनि यहाँ चाहिँ अचार खाने अरे हो। अहिले हामी चाहिँ आप्पाले यो कुट्नु आँटेको छ गाइस, पूजाको लागि हो। यस्तो बनाएर एकदम चटक्कै। सिमा छिम्समा?
त्यो को पुच्छुम मला गान
टुन्टो त्यो नि के अरे गाईले ओछ्याउने निङ्गोरे काट्नुपर्छ अरे हौ गाइस। अन्त यहाँ चाहिँ प्रोसेस के हुँदैछ भन्दाखेरि चाहिँ झार अब कसरी देखाउनु तपाईँलाई, सिधै त ऐ ल। यसरी झार उम्रिँदैछ। ओइ हौ जान्छ है ग्लोभ्सहरू पनि टाटा भयो भाइ। ओइ अरे बो बाँधे। ए, अला आमाले चाहिँ अस्ति मलाई यो बनाइदिनु भन्दै थियो नि, बिचारी डराइ पठाएछ, नयाँ गाडिदिन्छ। जो खराब हुनु गइरहेछ भने चाहिँ यहाँमाथि हेर्नुपर्छ नि, मौसम यस्तो बादल लागेछ भने चाहिँ मौसम आज ठिक छैन भन्ने खालको। तर पनि उयोबाट हेर्नु न, यति अल्छी कि अहिले तिमीहरूलाई हेर्न। एक अङ्गालो ल्याउँदा हुन्छ है। ल, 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 ल। तपाईँहरूले यो रुख देख्दै गर्नुभयो च्यान्दैन, यो चाहिँ ठुलो थियो, माथि चाहिँ कस्तो छाना जस्तो थियो, तर एक दिन चाहिँ म चाहिँ काममा जाँदै गर्दा चाहिँ माथि पुगिसकेको थिएँ कि कत्रो ठुलो बोइचा लगाएको जस्तो बज्यो कि, तर यो पो गएको रहेछ नि साथीहरू, यस्तो ठुलो, आम्मामा। यो यतिको लागि आएको नि दुःख चाहिँ। अनि यसपालि चाहिँ फुन्चे चाहिँ यसमा फलेछ, उता पनि फलेन रहेछ। यो त फुन्चे यो पल्लोको चाहिँ कहाँ अहिलेको होइन नि, आम्मामामामा। हामी नहुँदाखेरिको फुन्चे बोट अहिले चाहिँ यत्रो सानो भइसक्यो। यहाँ फुन्चे खोजेर खोजेर सबै खाइसक्यो साथीहरू। अनि यहाँ चाहिँ फुलहरू यस्तो राम्रो फुलिरहेछ। आम्मामामा, क्या बोले। आइया। हाम्रो कुखुराहरू चाहिँ यस्तो छ है त, बगालमै हिँड्छ। अनि यहाँ चाहिँ जग्गा चाहिँ हाम्रो चाहिँ क्लियरली यस्तो हेर्नुहोस् साथीहरू, तल पुऱ्याउनु पर्ने अरे। न्यू होम, ए किचन। त्यो भित्र पनि देखाउने छु तपाईँहरूलाई है त। हौ, सिबिटी काम अरे। तपाईँ बक्स का पो?